हाम्रो समस्या नबुझ्ने, आफ्नो मात्रै सजिलो हेरेर हुन्छ।
हिरो बनिदिने कलाकारिता क्षेत्रमा अगाडि बढ्यो भनेर।
काटौँ खोली दोबाना तिमीलाई सुहाउने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा जति पनि हामीलाई हेर्दै हुनुहुन्छ। हामी यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। हामी यति बेला शुभ होटलको यो प्राङ्गणबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आज मसँग गेस्ट हुनुहुन्छ जो दोहोरी क्षेत्रमा तहल्का मचाइरहनु भएको छ। कर्णाली प्रदेशमा जन्मिनु भएको एउटा होनहार युवा राजधानीमा गएर दोहोरी क्षेत्रमा धेरै नै अगाडि बढिरहनु भएको छ, समग्र कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ। तपाईँले टाइटल र हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर म धेरै कुरा बोल्दिनँ, धेरै कुरा भूमिका बाँध्दिनँ र आजको श्रृङ्खला विशेष हुनेछ, तपाईँलाई थाहा छ। त्यसैले अन्तिमसम्म कार्यक्रमलाई हेर्नुहोला र हाम्रो हौसलाको लागि र सँगै हाम्रो मानसिंह सरको हौसलाको लागि तपाईँको लाइक, तपाईँको कमेन्ट अनि सेयर सब्सक्राइबको अपेक्षा गरेका छौँ। आउनुहोस् आजको हाम्रो गेस्टलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। यति बेला हामीलाई निहालिरहनु भएको छ जो जहाँबाट यहाँहरूलाई धेरै सम्मान छ म मानसिंहको तर्फबाट। हाम्रो यो अन्तरङ्ग भलाकुसारी अन्त्यसम्म हेर्दै गर्नुहोला र साथमा मेरो साथी शशिराम पनि हुनुहुन्छ आज।
सँगै मानसिंह सरको बाल्यकालदेखिको साथी हामीलाई अफलाइनमा भन्नुभएको, उहाँ दोहोरी क्षेत्रमा यहाँसम्म पुग्नु भएको छ नि, उहाँको then थुप्रै नै रहेको छ अरे। उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। हाम्रो शशिराम सरलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार। सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै नमस्कार भन्न चाहन्छु। सानैदेखि एकदमै हामी स्कुल जाँदा त्यसपछि फर्किँदा दोहोरी गाउँथ्यौँ, त्यसपछि सानो सानो कुरामा पनि दोहोरीबाटै कुरा गर्थ्यौँ। अहिले चाहिँ यहाँसम्म आएका छौँ,
एकदम खुसी लागिरहेको छ नि आफ्नो साथी यो अवस्थासम्म पुग्दा।
एकदमै खुसी लागेको छ, खुसीको सीमा नै छैन।
कति क्लाससम्म पढ्नुभयो? म उहाँसँगै कुराकानी गरेँ फर्स्टमा। कति क्लाससम्म?
हामी चाहिँ एसएलसीसम्म सँगै पढ्यौँ, त्यसपछि उहाँ अगाडि जानुभयो, म चाहिँ ब्याकमै रहेँ।
आज खुलेर बताइदिनुहोस्, 9-10 पढ्दै गर्दाखेरि मानसिंह कतिको हुन्छ नि लेडिजसँग आकर्षक हुने, तपाईँ त नजिकको साथी, बताइदिनुहोस् आज।
यो जनता जान्न चाहन्छ, तर मानसिंह नजिक चाहिँ हुनुहुन्थ्यो, तर खासै त्यस्तो नेगेटिभ हिसाबले हुनुहुन्थेन है।
सुटुक्क भनिदिनुहोस् त, कोसँग लभ परेको थियो 9-10 पढ्दै गर्दा, के लेडिजको नाम?
लेडिजको नाम कहिले मानसिंहले लभको त कुरै आएन, लभ मानसिंहको र मेरै परेको थियो। त्यस्तो भनिहालेँ नि, यस्तो
उहाँको चाहिँ धेरै धेरैसँग परेको थियो जस्तो लाग्छ, तर म आफूलाई लाग्छ होइन कि।
नै म एकदमै एकदमै के त्यस्तो कोही पनि मसँग परेको थिएन। अब उहाँको मेरो एकदमै साथ हुने।
पक्कै पनि कर्णाली प्रदेशमा आउनु भएको छ आफ्नै जन्मभूमिमा, दसैँ कस्तो रह्यो?
पोहोर परार जस्तो एकदमै मजाले मनाउन नपाए पनि एकदमै अहिले त विश्व महामारीको बेला पनि छ, हामी सामान्य तरिकाले सपरिवारसँगै एकदमै रमाइलो भयो भनौँ न।
रमाइलो भयो। अब काठमाडौँ कहिले फर्किनुहुन्छ? तिहार पछि नै होला है?
अब तिहारपछि नै जानुपर्छ, किनकि हाम्रो दूरीको हिसाबले टाढा पनि होइन, अहिले खासै त्यहाँ गएर अझै पुरानो तरिकाले कामकाजलाई निरन्तरता दिन सकिएको त छैन। त्यसै हिसाबले पनि अब तिहारपछि गएर हाम्रो बाँकी रहेका कामहरू निरन्तर आउनेछ।
पक्कै पनि यी त भयो औपचारिकता कुराका कुरा। पक्कै पनि अब हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ र दर्शकहरूले धेरै हेरिसक्नु भएको छ मानसिंह सरको अन्तर्वार्ता, हेरी हेरी थाक्नु भएको छ। आज अलिकै विशेष, अलिकै फरक लुकेको कुरा, अलि नआएको कुरा ल्याउने प्रयासमा चाहिँ म छु है। र फर्स्टमा दर्शकहरूले चाहनु भएको छ एउटा गीत सुनाएर समुद्घाटन गरिदिएको भयो भन्ने अपेक्षा छ। मेरो अपेक्षा होइन, दर्शकवृन्दको हो। सो that एउटा मिठो गीत सुन्छ फर्स्टमै।
पक्कै पनि अब हाम्रो अनुहार देख्ने बित्तिकै गीतकै अपेक्षा गर्नुहुन्छ, त्यो मलाई थाहा छ। यहाँको अथाह स्नेहको कारणले यो ठाउँमा पनि छौँ हामी। सुरुवातमा यहाँलाई निराश बनाउँदैनौँ। खेम सेन्चुरी, मान सिङ्ग खड्का, टिका सानु र सम्झना भण्डारीको आवाजमा रहेको बिल्कुलै पछिल्लो समयमा सम्झना भण्डारीकै सङ्गीतमा, त्यसै गरी भद्र नकालको शब्दमा रहेको एउटा गीत गुनगुनाउँछु। मेरो साथीले पनि मलाई साथ दिनुहुनेछ। हे घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, ओइ हाँस्दै खेल्दै गयो जोबाना।
हाँस्दै खेल्दै गयो जोबाना,
धन्यवाद।
पक्कै पनि साथीको पनि मिठो स्वर रहेछ। अब अगाडि बढाउने तपाईँको जिम्मेवारी होइन, किन साथीलाई सुर्खेतमै राख्नुभएको?
मैले राख्ने भन्दा पनि अब हरेक मान्छेको हरेक इच्छा चाहना हुन्छ नै, उसको पनि सङ्गीत क्षेत्रमा चाहना नभएको त होइन। हरेक कुराले साथ दिनुपर्छ, आर्थिक पक्ष होइन, सामाजिक पक्षदेखि लिएर हरेक कुराले साथ दिनुपर्छ। गीत सङ्गीतमा रुचि हुँदाहुँदै पनि उसको अब अलि जीवन जिउनको दौडानमा मान्छेले कुनै न कुनै पेसा त अँगाल्नै पर्छ। उसको साङ्गीतिक क्षेत्र अलि पेसाको रूपमा रहेन, रहरको रूपमा मात्र रह्यो। त्यो हिसाबले पनि अब हाम्रो पाटो छुट्टियो होइन।
पक्कै पनि हजुरले चाहना थियो नि सङ्गीतमय दुनियाँमा रमाउन चाहनुहुन्थ्यो, तर विडम्बना यो भन्नुपर्छ है।
हजुर हजुर।
एकदमै बाल्यकालमा हाम्रो छुट्टा छुट्टै स्वभाव थियो।
अब
अब गीत सङ्गीतमा एकदमै हामी त कार्यक्रम जहाँ छ होइन, खानै नखाएर पनि कुद्नै पर्ने। तर मैले उसलाई अलिक ढिपी गर्नु पर्थ्यो, कर गर्नु पर्थ्यो, जाम भन्न धेरै कर गर्नु पर्थ्यो क्या। अनि रहर हुँदा पनि अलि अल्छीपन हो कि जस्तो लाग्थ्यो त्यो हिसाबले।
बिचमा होइन,
अहिले चाहिँ उसँग एकदमै ताजै इनर्जी ऊर्जा छ। म पनि केही न केही अब गीत सङ्गीतमा गर्छु भन्ने चाहिँ यसो।
तपाईँहरू बाल्यकाल हुँदै गर्दा विभिन्न स्टेज प्रोग्राममा सँगै जान्थेँ भन्नुभयो, सँगै एउटै स्टेजमा तपाईँहरूले गाएको ती कुनै गीतहरू दर्शकवृन्दले धेरै रुचाउनु भएका ती गीतहरू कुनै छन्? त्यो एउटा सुन्छौँ हामी, हजुरले भन्नुहोला।
छन त धेरै छन् होइन, त्यसमध्ये
एउटा चुज गर्नु पर्दा मानसिंह दाइलाई भन्छु म,
एकदमै हामी अग्रज कलाकारको चलन चल्तीका भाकामा दोहोरी गाउँथ्यौँ। विशेष गरी विशेष त हामी अब यस्तो पनि हुन्थ्यो, बाल दिवस त्यसै गरी अब हरेक दिवसहरू आउँदा होइन विषयवस्तु दिएर लोकगीत प्रतियोगिता पनि हुन्थ्यो। त्यति बेला हामीले अब आफै लेखेर पनि भाग लिन पर्थ्यो पनि, प्रत्यक्ष दोहोरी हामी कम्पिटिसनमा पनि जान्थ्यौँ।
गाउँदाखेरि
त्यो बेला चाहिँ चलन चल्तीकै भाका झिमझिम सानो, त्यसै गरी नजाऊ सानो पँधेरीमा, धानको सिरौला, सुपारी चाम्रो, यस्तै यस्तै
एकदम तिनवटा मध्ये एउटा चुज गर्नुपर्दा
उसको
पूर्वैमा झ्याल राखेँ होइन।
ए ल पुरुषोत्तम न्यौपाने र अग्रज कलाकार सबैलाई सम्मान व्यक्त गर्दै पूर्वैमा झ्याल राखे उहाँको आवाजमा।
ल।
झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिमी मेरो मुटुकी रानी, मुटुकी रानी, पल पल छुने मायाको हौ खानी, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। मुटुकी रानी, पल पल छुने मायाको हौ खानी, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। यस्तै यस्तै गीत हुन्थे।
पक्कै पनि यहाँनिर अब दोहोरी चल्नेछ यही सङमा, ल सुरु गर्नुहोस्।
हे म सम्झाउँथे दुईटै कान थुन्थ्यौ नि, दुईटै कान थुन्थ्यौ नि, केटी देखे भुतुक्कै हुन्थ्यौ नि, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
आहा, तिम्रो गडबड कहिल्यै देखिन, कहिल्यै देखिन, केटीसँग अप्ठ्यारो भेटिन, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
आफै बुझ जीवनमा के गरेउ, जीवनमा के गरेउ, 15 वर्ष नकट्दै बेगरे पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। हे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
सम्झिरहन्छु मैले नि त्यता, मैले नि त्यता, भित्र भित्रै पर्यो नि बाध्यता, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे सम्झाएर केही छैन साध्यता, केही छैन साध्यता, पहिले रहर अहिले भो बाध्यता, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। ए झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
मुख देखाउन लाग्छ सरम, लाग्छ सरम, उपाय देऊ अब म के गरम, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे उ बेला त उपद्रै गर्या हौ, उपद्रै गर्या हौ, आफै खन्या खाल्डोमा पर्या हौ, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। हे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए गरे थिइनँ मैले चाहिँ मन परी, मैले चाहिँ मन परी, ठुलै होला सोच्थे नि बेगरी, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
है झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। Thank you.
बाल्यकालमा त धुम मचाउनु भएको छ त।
यस्तै यस्तै हो, धेरै धेरै
सबै गीत वास्तविक हुँदैन, सबै वास्तविक गीत पनि हुँदैन, रमाइलोको लागि मात्र थियो, यही नै हो।
हुँदैन, मात्रै थियो।
पक्कै पनि अब मान सिङ्ग सरसँग गएँ, केही विशेष कुराहरू गर्न त बाँकी नै छ। फर्स्टमै सोध्छु, दर्शकवृन्दले सोध्नै पाए भन्ने क्वेसन, सुनिता दिदीसँगको सम्बन्ध के हो मानसिंहको खासमा? आज छर्लङ्ग बताइदिनुहोस्। अथवा बिहे हुने हो भने कहिले हुने हो, अथवा धेरै नामहरू जोडिन्छ, मैले पनि स्कुल डाउन गर्दै धेरै हेरेँ तपाईँको बारेमा, धेरै नामहरू जोडिएको छन् सुनिता दिदीसँग। खासमा यो कुरा के हो आज प्रश्न बताइदिनु होला। कर्णाली प्रदेशको यो माटोबाट बोल्दै हुनुहुन्छ, आफ्नै जन्मभूमिबाट।
पक्कै पनि सुनिता बुढा जो सुर्खेतले जन्माएको यस्तो प्रतिभा होइन, जो पछिल्लो समयमा अत्याधिक दर्शकहरूले पनि अत्यन्तै रुचाउनु भएको लोकप्रिय गायिका पनि हुनुहुन्छ। उहाँको र मेरो साङ्गीतिक जोडी एकदमै साङ्गीतिक सहयात्रा फापिरहेको अवस्था छ। त्यो हिसाबले पनि नाम जोड्नु कुनै नौलो होइन। उहाँको मेरो सम्बन्ध एकदमै पवित्र साथीत्वको नाता।
लभ पनि पराएको छ भन्ने सुनिन्छ नि, के हो खासमा?
लभ भनेको माया है, माया तपाईँसँग पनि छ, उहाँ सबैभन्दा बढी माया त उहाँसँग छ जसले हामीलाई हेरिरहनु भएको छ। जुन तपाईँले प्रश्न गरेको प्रश्न अनुसार तपाईँको लाइफ पार्टनर या त तपाईँ लभ रिलेसनमा हुनुहुन्छ होइन, त्यस्तो पटक्कै नसोच्दा पनि हुन्छ होइन। सुनिताजीलाई राखेर पनि सोध्न सक्नुहुन्छ यो कुरा। धेरै रुचाउनु भएको चाहिँ हो। उहाँलाई मैले सपोर्ट गर्छु, मलाई उहाँले सपोर्ट गर्नुहुन्छ गीत सङ्गीतमा होइन। त्यो हिसाबले हाम्रो भेगे हिसाबले र बचपनदेखिकै अब कलाकारिताको हिसाबले उहाँ साथी भएको नाताले साङ्गीतिक सहयात्रासँगै गरिरहँदा हाम्रो सम्बन्ध साथीमै छ एकदम।
पक्कै पनि हजुर काठमाडौँ भइरहँदा उहाँ सुर्खेत हुनुहुन्थ्यो र त हजुरले नै बोलाउनु भएको काठमाडौँ यहाँ आउनुहोस् है भनेर। तर उहाँले चाहिँ कता कता मैले सुनेको थिएँ कलाकारिता क्षेत्रमा खासै भविष्य देख्नुहुन्न उहाँले।
त्यो त उहाँलाई सोध्नुपर्छ। जुनसुकै मान्छेले जीवन जिउनुको लागि कुनै
तर यति यो बुझिन्छ कि उहाँले कलाकारिता क्षेत्रमा भविष्य नदेख्ने, हजुरले प्रेसर गरिरहने भनेर त्यो देख्दाखेरि कतै माया प्रेम पनि हो कि भन्ने दर्शकवृन्दको बुझाइ छ।
न न त्यस्तो होइन, न न न त्यस्तो यस्तो हुन्छ नि, कुनै न कुनै मान्छेले मैले भने नि जीवन जिउनुको लागि एउटा पेसा अँगाल्नै पर्छ, त्यो आफूभित्र अन्तर आत्माबाटै आउनुपर्छ। मैले यो गर्दाखेरि सहजै जीवन निर्वाह गर्छु, यो होइन कि मैले कर गरेर उहाँले गीत गाउने, त्यस्तो हुँदै हुँदैन नि। त्यो मैले त सपोर्ट गरेको मात्रै, किनकि उहाँको साङ्गीतिक क्षेत्रमा राम्रो भविष्य छ, त्यो हिसाबले मैले आफूले सक्ने, म त्यति धेरै ठुलो मान्छे त होइन, आफ्नो हैसियत अनुसारको सपोर्ट गरेको मात्रै हो। उहाँको इच्छै नभएर र मैले गाउनै पर्छ भनेर कर गरेर लागेको चाहिँ होइन, होइन। किनकि उसँग पनि त धेरै गीत सङ्गीतमा मेरो जुन एकदम गीत सङ्गीतको सुरुवातको साथी उनै थियो होइन।
उहाँ केटा साथी हुनुभयो।
नै मतलब सपोर्टको हिसाबले सपोर्ट त जसलाई पनि गर्नु पाइयो, केटालाई, केटीलाई, वृद्धलाई, बालकलाई सकेको होइन र।
एकदम एकदम।
त्यो
र मानसिंह सरको अलिकति हुन्छ नि कलाकारिता क्षेत्रमा यहाँसम्म पुगिसक्नु भएको छ, हामीले गर्व गर्न लायक कर्णाली प्रदेशको एउटा युवा हुनुहुन्छ। हामी एकदम गर्व गर्दै आज यसरी भलाकुसारी गर्न पाइयो, एकदमै खुसी पनि लागिरहेको छ। र मानसिंहको अबको मिसन, अबको भिजन, म यो अवस्थासम्म पुग्छु अथवा म भन्ने त्यस्तो के के छ, कस्तो कस्तो छ, के छ अपकमिङ प्लानिङहरू?
प्लान त म जहाँ छु गीत सङ्गीतमै छु, जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीतमै केही गरौँ जस्तो लाग्छ। अब भोलिको दिन हेरौँ, कसलाई के थाहा छ होइन। त्यही नै हो। अब पछिल्लो समयमा पनि अब गीत सङ्गीतबाटै अझ प्रत्यक्ष दोहोरीबाट अथाह माया दिनुभएको उहाँ होइन, दर्शकहरू उहाँकै इच्छाअनुसारको गीत सङ्गीतमा राम्रो काम गर्न सकौँ, यो नै मेरो उद्देश्य छ। र पछिल्लो समयमा पनि अब स्टपमा रहेका गीतहरू निरन्तर आउनेछ, यो जानकारी पनि यहाँलाई गराउँछु।
पक्कै पनि दसैँमा घर एक्लै आउनुभयो, घर परिवारको अपेक्षा थियो, बुहारीसँगै ल्याएर आएको भए भन्ने थियो, के भन्नुभयो?
घर परिवारको अपेक्षा त विशेष अझ हाम्रो गाउँको साँघुरो सोच होइन, चाँडै बिहे गर्नुपर्छ, चाँडै आफ्नो घरजम बसाउनुपर्छ, त्यो सबैको रहर इच्छा पनि हुन्छ, त्यो आफ्नो सोचाइ हुन्छ। त्यो जिन्दगी भनेको बिहे भनेको त एउटा सोचेर चान्चुने कुरा पनि होइन होइन। अब जिन्दगीमा मेरो पनि
साथीले 15 वर्षमा बिहे आँटिदिनु भयो, तपाईँले त अब त आफ्नो खुट्टामा उभिसक्नु भएको छ त कहिले आँट्नुहुन्छ बताइदिनुहोस् आज प्रश्न।
आफ्नो खुट्टामा उभिनको पनि तरिका हुन्छ। म अझै मेरो जिन्दगीमा एउटा ठुलो समस्या पनि झेलेँ मैले, त्यो समस्याको कारणले अझै मैले धेरै केही गर्न छ, केही गरिसकेपछि आफ्नो हुन्छ नि अब यति भएपछि त अब घरजम गर्न सकेला टाइपको सोच आउला। घरमा पनि अब भनेको तपाईँले भनेको अनुसार 2-3 वर्ष अगाडिबाट नै बुहारी चाहियो भन्नुभएकै हो, तर बिचमा अब कतिपय धेरैले त थाहा पाउनु भएको छैन।
भएकै हो।
म एउटा बाह्य विदेश प्रोग्रामको सिलसिलामा धेरै फसेको थिएँ क्या, त्यो हिसाबले धेरै अब आर्थिक ऋणहरू पनि धेरै थियो, त्यो हिसाबले गर्दैछु, दुःख गर्दैछु, धेरै नखोतलौँ यो कुरालाई।
पक्कै पनि हामी सेन्टिमेन्टल भन्दा पनि रमाइलो कुरा बेसी गर्नेछौँ आज। र सँगै हाम्रो सुनिता दिदीसँगको त कुरा गरिसक्यौँ, अमृता लामिछाने उहाँसँगको सम्बन्ध चाहिँ के हो खासमा?
हजुर,
उहाँसँग पनि त नाम जोडिन्छ नि मानसिंहको, दुइटा मध्ये एउटा त कन्फर्म होला।
यस्तो हो के जस्तै मैले कोसँग गीत गर्छु त्योसँग त नाम जोडिन्छ नि। तपाईँले मैले एउटा गीत गरौँ तपाईँसँग मेरो नाम जोडिन्छ, अब विष्णु माझीसँग मैले गीत गरौँ विष्णु माझीसँग मान्छेको नाम जोडिन्छ। त्यस्तै हो, अमृता लामिछानेले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको।
जोसँग नजिक भयो, जोसँग अलिकति सबै कुराहरू सेयर भयो, उसँग बिस्तारै माया बस्दै माया बस्दै अपकमिङ अपग्रेड हुँदै जाने न हो।
यस्तो जस्तो कि जुन अमृता दिदी भनेको अग्रज कलाकार होइन, उहाँले मलाई काठमाडौँमा चाहिँ एकदमै सपोर्ट गर्नुभएको पनि हो सुरुवाती दिनहरूमा भनौँ न। त्यस्तै अब हाम्रो गीत सङ्गीतभित्रका सबै हामी परिवार हो, हामी त नजिक छौँ नि। अमृता र सुनिता अब यदि उसँग मात्र मानसिक नजिक होइन, यो गीत सङ्गीतको धेरै मान्छेसँग मानसिक नजिक छ। नजिक हुँदैमा प्रेम बस्ने हो भने त तपाईँले कतिपयको इन्टरभ्यू लिनुहुन्छ, उहाँसँग साँच्चै लपर्या हो कि कसो?
मानसिंह बुझ्न चाहन्छ।
भन्न सक जनता
पक्कै पनि हामीले प्रश्न रूपमा के मात्रै जान्न चाहेका हौँ भने अडियन्सले त माया मान्नुहुन्छ, तपाईँहरूको बिहे भएको हेर्न चाहनुहुन्छ, तर खासमा सम्बन्ध चाहिँ के हो त भनेर आधिकारिक कुरा तपाईँको मुखारबिन्दबाट बुझ्न चाहेको हो। यसलाई यही रोकौँ, यसलाई खुलाइ पनि सक्नुभयो, यसलाई यही रोकौँ।
सम्बन्ध खुलाइसके है।
र अबको प्लानिङ, अबको कुरा गर्दाखेरि म त हजुरलाई कुनै पर्सनहरूको नाम चुज गर्न लगाउँछु, नाम म तपाईँलाई भन्छु र एक शब्दमा उहाँको चरित्र चित्रण गर्नुपर्दा कसरी गर्नुहुन्छ भनेर
हजुर। ओहो, अप्ठ्यारो पर्छ कि हुन्छ, कोसिस गर्छु है।
ल। टिका सानु,
व्यवहारमा पक्का।
पुष्पकमल दाहाल प्रचण्ड,
के भनौँ, म उहाँसँग अलि नजिक छैन, सपोर्ट गरौँ न कोही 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 कुरा त।
हजुरले पनि।
के भनौँ,
मायानायक राजेश हमाल।
वाह, के भनौँ, महानायक राजेश हमाल त बहुप्रतिभाशाली,
सबैको मुटु भनौँ न,
त्यसै गरी कलाकारिता क्षेत्रको कुरा गर्दाखेरि टिकापुन,
आवाज की धनी कोइली देवी,
राजु परिवार,
मिलनसार,
कमला घिमिरे,
आहा, एकदमै तटस्थ विचार,
प्रतिभाशाली एकदमै
कृष्ण कणेल,
समाजसेवी,
रमेश प्रसाई।
ओ छन्
के भनौँ, बौद्धिकताले भरिएको व्यक्ति।
व्यक्ति।
पक्कै पनि अब हजुरलाई अर्को कुरा सोध्छु, हजुरलाई टिका सानो दिदीले तपाईँको कलाकारिता क्षेत्रमा कतिको इट्टा थप्ने काम गर्नुभएको छ?
त्यो त एकदमै धेरै।
अनि हजुरले गर्वका साथ भन्नुहुन्छ नि म यो क्षेत्रमा आउनका लागि टिका सानो दिदीको पनि हात छ भनेर। हजुरको सम्बन्ध खासमा के हो? टिका लगाउने दाजु दिदी बहिनीको सम्बन्ध
हामी दाजु बहिनी हो खास त होइन। म यो आउनमा उहाँको देनभन्दा पनि आइसके पछाडि केही न केही सहयोग, मेरो सहयोग बहिनीमा र बहिनीको सहयोग ममा त अब ताजै छ होइन। किनकि म नानीभन्दा पनि पहिले 1-1.5-2 वर्ष अगाडि नै काठमाडौँ थिएँ होइन। म काठमाडौँ गइसके पछाडि हामी कुनै कार्यक्रममा भेट भयो, भेट भएपछि अब म पनि काठमाडौँ आउने हो दाइ भनेर हाम्रो कुराकानी भइरहँदा त्यसरी पहिले कार्यक्रममा जाँदा चिनजान थियो।
पहिलेदेखि चिन्जान थियो। र हामी कार्यक्रमको दोस्रो सेगमेन्टमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो चर्काचर्की हुनेछ दर्शकवृन्द। म उहाँहरूलाई रिस उठाउँछु, उहाँलाई दुवैजनालाई रिस उठाउँछु र उहाँहरूले त्यही अनुसारले अभिनय जस्तो पाराको पनि हुनेछ। अलिक विशेष बनाउँदैछौँ कार्यक्रमलाई र यहाँनिर मैले रिस उठाउने कुराहरू हुन्छन् र उहाँहरूले चाहिँ त्यही प्रकारको एन्सर दिन अनुरोध गर्छु। रेडी हुनुहुन्छ नि?
कोसिस मात्रै है, खासै रिसाउन जान्ने मान्छे त होइन।
अनि ल मैले सुरु गरेँ है। मानसिंह दाई, हजुरलाई मैले फोन गरेँ, धेरै फोन गरेँ हुन्छ नि, हजुर त अहिले 9 बजिसक्यो, 8 बजे आउँछु भन्नुभएको थियो, अनि किन कुराउने हामीलाई यसरी, के हजुरको पारा?
त्यो गाडी पठाएको थियो र लिनलाई, अनि फोन गर्नेबाट मिसकल छ्यास्स सानेर हुन्छ,
अनि गाडी त ल्याउन गएको थियौँ त हामी, बस पार्कसम्म त गयौँ नि कम्तीमा।
बस पार्क गएर हुन्छ, बस पार्कसम्म कसले ल्याइदिने? बिहानै भालेबासीमा को आउँछ?
अनि भनेको भए हुन्थ्यो नि तपाईँहरूले गाडी पठाउनु चाहिँ, तपाईँहरूले पठाउनु भयो भने हामी चाहिँ छिटै आउँछौँ भनेको भए किन भन्न सक्नु भएन?
गाडी थियो र साथमा?
गाडीको कुरै छोडिदिनु, लाइन लाइन छ यहाँ, आफूसँग पो नहोला, साथीहरूसँग त छ नि।
होइन, त्यो इन्टरभ्यू लियो भन्दैमा पनि अब 24 घन्टामा 26 चोटि फोन गर्नु पनि त भएन नि त, आफ्नो काम हुन्छ होइन।
अनि तपाईँले मिडियासँग त तपाईँको नजिकको सम्बन्ध हुनु पर्दैन, तपाईँलाई प्रमोट गर्नका लागि मिडियाले उल्लेखनीय भूमिका खेलेको छैन, बताइदिनुहोस् आज।
खेलेको छ भन्दैमा अब आफ्नो मन परे पनि त गर्नु भएन नि त।
मिडियाले सबै मन परी गर्नु भएन नि त।
अनि हिरो बनिदिने, कलाकारिता क्षेत्रमा अगाडि बढ्यो भनेर हामीलाई बाल नदिने, अझ कर्णालीको हामीलाई त तपाईँले प्रमोट गर्नुपर्ने हो, हाम्रो युवाहरूलाई कर्णालीको लागि त इन्सपायर गर्नुपर्ने हो, तपाईँ त हाम्रो मार्गनिर्देशक हो।
गरेको छैन र नगरेर म यहाँ आउँछु? आएँ नि त बिहानै, अहिले खानै नखाएर भनौँ, चियै नखाएर कति बजी यहाँ त्यति टाढा 5-6 घन्टा लाग्ने दूरीबाट यहाँ आइपुगेको छु। त्यो नबुझ्ने, हाम्रो समस्या नबुझ्ने, आफ्नो मात्रै सजिलो हेरेर हुन्छ।
दर्शक कस्तो लाग्यो हजुरलाई?
एकदमै एकदमै ठिक, एकदमै।
मानसिंह कतिको झगडा गर्नुहुन्थ्यो बाल्यकालमा त्यो क्लासहरूमा?
ओखो हामी दुइटाको त फाइट पर्छ, एकदम लुछरा लुछर पर्ने क्या।
अरूसँग कतिको ग्याङ फाइट कति हुनुहुन्थ्यो?
ग्याङ फाइट हुँदैन थियो होइन, ठुला ठुला हुन्थ्यो अग्रजहरू।
धेरै जसो उनीहरू लड्थ्यो क्या मभन्दा पनि होइन। म त भने नि, म 3मा पढ्दा 2 कक्षामा पढ्ने साथीहरूले पिट्थ्यो मलाई, सानो भाइ बहिनीहरूले, त्यस्तो हो।
मानसिंह हुँदा नि म लड्ने होइन। त्यसरी अनि उसलाई हान्न जाँदाखेरि पनि म जान्थेँ कि लड्न, त्यस्तो मानसिंहलाई के अरे हानिहाल्ने होइन, त्यसपछि उसको सपोर्ट दिन म जाने क्या त्यहाँ लड।
तपाईँ त हिरै हो क्या त्यो?
त्यसरी त्यहाँ अब जसरी भए पनि लड्नै जित्नै पर्यो मानसिंह, हामी दुइटा चाहिँ जित त्यस्तो
बच्चाकालमा छुट्टै हुँदो रहेछ। ऊ र म दिनभरि लड्ने, फेरि बेलुका यसो मिलेर घर आउने, त्यस्तो।
मिलिहाल्ने घर आउने।
कस्तो लाग्यो दाइ अहिलेको यो चर्काचर्कीको श्रृङ्खला? मैले के गरेँ अब कस्तो अभिनय?
खै पहिलोचोटि गरेको हो, कतै अपच्य शब्द बोलियो भने त्यसमा अब क्षमा प्रार्थी पनि छु। खै खासै म रिसाउन सुहाएन जस्तो लाग्छ।
पक्कै पनि म रिसाउनु प्रयास गरेँ दर्शकवृन्द, मलाई पनि खासै धेरै आएन, हाँसो लागिहाल्यो। दाइसँग आँखा आँखा जुदाएर बोल्न नै गाह्रो। र हामी अब अन्तिम अन्तिममा छौँ, गीत सुन्छौँ।
एकदमै
विशेष गरी अब हजुरको अपकमिङ आउँदै गरेको गीतहरू, चर्चित गीतहरू पनि थुप्रै छन्, दोहोरी क्षेत्रमा राम्रो गरिरहनु भएको छ। गीत सुन्ने धेरै दर्शकवृन्दको अपेक्षा हुन्छ।
पक्कै पनि हुन्छ।
कुन सुनाउनुहुन्छ यसरी चुज गर्दाखेरि?
अब आउँदै गरेको अहिले पछिल्लो समयमा खेम सेन्चुरी सुमन थापाको आवाजमा रहेको झ्यालमा पर्दा छ, सबैले सुनिरहनु भएको पनि छ। त्यसमा अब मानसिंहको पनि छोटो रोल छ होइन, हेर्नु भएको छ होला। त्यही गीत गाउने गायिका सुमन थापाले र मैले गाएको एउटा दोहोरी गीत छ, सायद तिहार पछाडि लगतै आउँछ पनि।
हुन्छ, सुनाइदिनु
मकै पिस्ने घट्ट, सुन त सानो तिमीलाई सुहाउने मै त छुनी चट्ट, कृष्ण राई बिन्दासको सिर्जनामा।
थोरै। मकै पिस्ने घर त थोरै सुनाइदिनुहोस् न है।
ओके। हे वर्षायामको पारिलो घाम जस्तो, बनाम जोडी सीता र राम जस्तो, मकै पिस्ने घट्ट, सुन त सानो तिमीलाई सुहाउने मै त छु नि चट्ट। ए सुन त सानो तिमीलाई सुहाउने मै त छु नि चट्ट। यति मात्रै।
वाउ, एकदम मिठो गाउनुहुन्छ। र म हजुरलाई अनुरोध गरेँ, हजुर दोहोरी एकैछिनमा झ्यापझुप बनाइदिइहाल्नुहुन्छ। कर्णालीलाई समेटेर कर्णालीका केही हुन्छ नि बुलबुले पार्क, देउती बजारलाई सम्झेर चट्ट एउटा सङ्ग सुनाउनु पर्दा कसरी सुनाउनुहुन्छ?
हाम्रो कर्णाली क्षेत्रलाई समेटिएर है, लाटी कोइली कठकुवा जरबुटा उत्तरैमा तरेली परेको, काँक्रे बिहार देखेर होला कि सबैजना ओह्राली झरेको, काँक्रे बिहार देखेर होला कि सबैजना ओह्राली झरेको। हे झम्के साल फेरि त्यता सम्झेर आउनु है सुर्खेता, झम्के साल फेरि त्यता सम्झेर आउनु है सुर्खेता, सम्झेर आउनु है सुर्खेता।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम श्रृङ्खलामा पनि आइसकेका छौँ। समग्र रूपमा हामीलाई यति बेला हाई नेपाल हेरिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा जो जहाँ छौँ सुरक्षित रहौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, यो भन्न चाहन्छु। विश्व महामारीको यो बेलामा हामी के छ, सरकारले दिएको नियमलाई पालना गरौँ होइन, उल्लङ्घन नगरौँ, आफ्नो सुरक्षा आफै गरौँ, यो पनि भन्न चाहन्छु। र चुलबुले अनलाइन र हाई मिडिया हेरेर बस्नु भएको छ, सुरुमा त यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन त्यो ध्यान राख्नुहोस् र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आजको यो हाम्रो भलाकुसारी तपाईँलाई कस्तो लाग्यो, जस्ताको त्यस्तै सही प्रतिक्रिया कमेन्ट बक्समा दिन पनि नबिर्सिनुहोला र सिङ्गो गीत सङ्गीतलाई अथाह माया गर्नुहोला। र अझै आगामी दिनहरूमा तपाईँले चाहे अनुसारको कार्य गर्दै निरन्तर अगाडि बढ्ने कोसिसमा पनि छु। मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ नि, आएर सम्झिनु भयो, एकदम धेरै खुसी लाग्यो। हामीलाई त हजुरहरू अग्रज हुनुहुन्छ, हामीलाई यसरी सपोर्ट गर्नुभयो, आउनुभयो भनेन हामी नर्मल जस्तो लाग्छ। सो that हजुरहरू आउनुभयो, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much.
Thank you, thank you so much.
हवस् त दर्शकवृन्द, आजको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानलहरूमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनभने हामीले आगामी दिनमा पनि यस्तै नलेजेबल भिडियोहरू, रोचक प्रसङ्गहरू र मनोरञ्जनात्मक भिडियोहरू तपाईँहरूमा फर्किँदै आइरहेका छौँ। शेयर सब्सक्राइब र लाइकको अपेक्षा गरेका छौँ। कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक सन्तोष कठायत तपाईँहरूको माझबाट ओझेलिन्छु। नमस्कार।